हेलो एभ्रिवान, आज म कर्सेटबाट बनेको हेयर डोरी बनाउने सजिलो तरिका सेयर गर्नेछु। फर्स्टमा हजुरले स्लिप not बनाउनु पर्ने हुन्छ। यसरी स्लिप not बनाउनु होला। यसरी 1 चेन बनाउनु अनि यो धागोलाई हल्का यसरी तान्नु होला अनि यो भित्र यसरी छिराएर धागोलाई बाहिर निकाल्नु 1, फेरि अर्कोचोटि त्यसरी नै बाहिर निकाल्नु 2, फेरि अर्कोचोटि 3। यसरी हजुरले 3 पटक गर्नुपर्ने हुन्छ। अनि यो धागोलाई यसरी बाहिर निकाल्नु होला। यसरी बाहिर निकालिसकेपछि हजुरले चेन 1 गराउनु। देख्न सक्नुहुन्छ यो यस्तो बन्छ। अब हजुरले 9 चेन 1 2 3 4 5 6 7 8 9 यसरी हजुरले 9वटा चेन बनाउनु पर्ने हुन्छ। अब फेरि अघिको जसरी नै हल्का यसरी धागो तान्नु अनि यो चेनभित्र यसरी बाहिर लिएर आउनु 1 धागोलाई 2 3 यसरी हजुरले 3 पटक गर्नुपर्ने हुन्छ। सेम अघिको जसरी नै यो धागोलाई बाहिर निकाल्नु होला। यसरी फेरि अघिको जसरी नै 1 चेन गराउनु। देख्न सक्नुहुन्छ यो यस्तो बन्छ। अब फेरि अघिको जसरी नै 9 चेन 1 2 3 4 5 6 7 8 9 यसरी 9 चेन गराउने अनि अघिको जसरी नै यो बनाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ मैले चाहिँ बनाइसकेँ। यति गरिसकेपछि हजुरले यो यान यति लामो राखेर धागो काटिदिनु होला। यसरी काटिदिनु। देख्न सक्नुहुन्छ मैले बनाइसकेँ। हजुरलाई आफ्नो कति लेन्थ चाहिएछ त्यही अनुसार हजुरले बनाउन सक्नुहुन्छ। मैले फेरि यतिको लेन्थ बनाएको छु। 1 2 3 4 5 6 7 8 9 10। देख्न सक्नुहुन्छ मैले 10वटा बनाएको छु। हजुरले नै यसरी बनाउन सक्नुहुन्छ। हामीले टोटल 3वटा बनाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ मैले दुईटा बनाइसकेँ। अब हजुरले यो माथिको भागलाई नट बनाउनु पर्ने हुन्छ। यो तीनटा धागोलाई लिनु र नट बनाउनु होला। यसरी नट बनाउनु। मैले दुई पटक नट बनाएको छु। यसरी नट बनाइसकेपछि हजुरले यो धागोलाई साइडमा लुकाइदिनु होला। यसरी धागोलाई लुकाइदियो भने चाहिँ रफ देखिँदैन, त्यसैले। थोरै बाँकी रहेको धागोलाई यसरी काटिदिनु होला। देख्न सक्नुहुन्छ मैले जोइन गरिसकेँ, कस्तो राम्रो लुक आएको छ। अब हामीले यति गरेपछि यो टुप्पोको भागमा झुम्का बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले झुम्का बनाउनेछौँ। यसरी एउटा धागो लिनुहोला अनि 1 2 3 4 5 6 7 8 9 10 यसरी मैले 10 राउन्ड गरेको छु हातमा। अब यसलाई चाहिँ हजुरले बाँध्नुपर्ने हुन्छ, नट गराउनु पर्ने हुन्छ। यसरी धागोले घुमाउनु होला। यति गरेपछि यो तरिकाले यसरी नट बनाउनु, वान not, फेरि अर्को पनि यसरी नै नट गराउनु। मैले दुई पटक नट बनाएको छु। यति गरेपछि बराबर मिलाएर यसलाई हामीले काट्नुपर्ने हुन्छ। यसरी बराबर मिलाउनु अनि धागोलाई काटिदिनु। यसरी मिलाएर काटिदिनु होला। देख्न सक्नुहुन्छ यस्तो बन्छ यो झुम्का। यसलाई पनि बराबरको लेभलमा काटिदिनु। यसरी नै हजुरले अझै दुईटा बनाउनु पर्ने हुन्छ। यस्तै देख्न सक्नुहुन्छ मैले टोटल तिनवटा बनाइसकेँ। अब हामीले यो टुप्पोमा जोइन गर्नुपर्ने हुन्छ यो झुम्कालाई। हजुरहरूले पनि यसै गरी झुम्का बनाउनु होला। यो झुम्कालाई अब हामीले टुप्पोमा जोइन गर्छौँ। देख्न सक्नुहुन्छ मैले एउटा जोइन गरिसकेँ। अब हजुरलाई अर्को जोइन गरेर देखाउने छु। यो हाम्रो झुम्काको माथिको भागमा यसरी क्रुस घुसाउनु। यसरी घुसाइसकेपछि अघि हामीले थोरै धागो छोडेको थियौँ, यान छोडेको थियौँ, त्यसलाई चाहिँ भित्रबाट यसरी बाहिर निकाल्नु होला छिराएर। यसरी निकालिसकेपछि हजुरले यसैमा नट बनाउनु पर्ने हुन्छ। यसरी नट बनाउनु दुई पटक। यति नट बनाएपछि फेरि यो धागोलाई पनि साइड साइडमा लुकाइदिनु होला। देख्न सक्नुहुन्छ मैले यो झुम्का जोइन गरिसकेँ। यस्तो राम्रो बन्छ यो जोइन गरिसकेपछि। यसरी नै हजुरले अर्कोमा पनि जोइन गर्नुपर्ने हुन्छ। मैले गरिसकेँ। यति गरिसकेपछि हाम्रो डोरी तयार भयो। देख्न सक्नुहुन्छ सिम्पल, एकदमै सजिलो छ यो डोरी बनाउनको लागि। हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ यो डोरी बनाउनलाई। हजुरहरूले यो डोरी यसरी कपालमा लगाउन सक्नुहुन्छ। Thank you for watching.